चाहिँ हामी चाहिँ सेकेन्ड इयरमा कुरा गर्छौँ है। सो हामीले चाहिँ यसको चाहिँ फर्स्टमा चाहिँ जेनरल फिचर्सको बारेमा कुरा गरौँ। अब कहिलेकाहीँ चाहिँ जेनरल फिचर्स अफ एन्जियोस्पर्म भनेर पनि सोधिदिन्छ, त्यो बेलामा तपाईँहरूले चाहिँ यही लेख्नुपर्छ है। सो जेनरल फिचर्स भयो, जेनरल फिचर्स सोध्यो भने चाहिँ इक्जाममा तपाईँले भेजिटेटिभ र रिप्रोडक्टिभ क्यारेक्टरिस्टिक्सहरू दुवै लेख्नुपर्छ है। सो भेजिटेटिभमा चाहिँ त्यसको मोर्फोलोजिकल क्यारेक्टरिस्टिक्सहरू पर्यो, रिप्रोडक्टिभ क्यारेक्टरिस्टिक्समा चाहिँ मेल एन्ड फिमेल अर्गन्सहरूको बारेमा चाहिँ लेख्न पर्ने हुन्छ है। सो एन्जियोस्पर्म भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एकदमै dominant and highly evolved plant on earth है। सो अर्थमा एकदमै हाइली इभल्भ प्लान्ट र एकदमै डोमिनेन्ट प्लान्टलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एन्जियोस्पर्म भनेर भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। सो यसको हेबिट एन्ड हेबिटेटको बारेमा कुरा गरौँ। सो एन्जियोस्पर्म भनेको हाइली डाइभर्स हुन्छ है। So they range from tiny herbs to massive trees। तिनीहरू चाहिँ सानो सानो टाइनी हर्ब्सबाट चाहिँ म्यासिभ ट्रिजसम्म चाहिँ के भएको हुन्छ त, डेभलप भएको हुन्छ। अनि चाहिँ जुन पनि हेबिटेटमा पाइन्छ, त्यही भएर डाइभर्स भनेर भन्छौँ हामीले। टेरेस्ट्रियलमा पनि पाउने भयो, एक्वेटिकमा पनि पाउने भयो, प्यारासाइटिकमा पनि पाउने भयो, इपिफाइटिक हेबिटेटमा पनि पाउने भयो है। एन्जियोस्पर्मको कुरा चाहिँ यो बुझ्न पर्यो। तिनीहरू चाहिँ एकदमै हाइली डाइभर्स हुँदो रहेछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। सो त्यसपछि हामी त्यसको रुट सिस्टमको बारेमा कुरा गरौँ। सो यिनीहरूको रुट सिस्टम कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै वेल डेभलप्ड हुन्छ है। सो डाइकट्सहरूको चाहिँ के हुन्छ, जेनरली ट्याप रुट सिस्टम हुन्छ अनि मोनोकट्सहरूको चाहिँ फाइबरस रुट सिस्टम हुन्छ है। सो ट्याप रुट भनेको चाहिँ यस्तो खालको चाहिँ सिस्टम हुन्छ, फाइबरस भनेको चाहिँ ठ्याक्कै एउटै सिङ्गल चाहिँ जानेलाई चाहिँ हामीले के भन्छौँ त, फाइबरस रुट सिस्टम भनेर भन्छौँ है। सो एन्जियोस्पर्मको भेजिटेटिभ क्यारेक्टरिस्टिक्सको बारेमा हेर्नु पर्दाखेरि रुट्सहरू चाहिँ यस्तो वेल डेभलप्ड हुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो हो। अनि स्टेम एन्ड लिभ्सको कुरा गर्दाखेरि स्टेम र लिभ्स दुइटै एकदमै हाइली डिफ्रेन्सिएटेड भएको हुन्छ है। अनि हेर्नुहोस् त, लिभ्सहरू पनि कस्तो वेल डेभलप्ड, हाइली डिफ्रेन्सिएटेड हामीले यहाँनिर पाउन सक्छौँ। अनि leaf possess broad lamella with distinct venation। So लिफमा चाहिँ हाम्रो ब्रोड ल्यामिला हुन्छ अनि भेनिएसन्स पनि हुन्छ। रेक्टिकुलेट इन डायकट, डायकटमा रेक्टिकुलेट भेनिटेसन हुन्छ भनेको गोलो गोलो खालको हुन्छ। मोनोकटमा चाहिँ प्यारलल खालको यस्तो खालको चाहिँ भेनिटेसन हुन्छ। सो रेक्टिकुलेट भनेको यस्तो खालको है, बी सेपको भयो है। अनि यस्तो खालको चाहिँ भेनिटेसन हुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो, ठिक छ। त्यसपछि स्टेम्स र लिफ पनि हाइली डेभलप्ड हुन्छ। सो हामीले चाहिँ जिम्नोस्पर्ममा पनि पढाएको थियौँ फर्स्ट इयरमा। सो जिम्नोस्पर्म भन्दा पनि डेभलप चाहिँ एन्जियोस्पर्ममा हुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो है। सो एकदम सिम्पल क्यारेक्टरिस्टिक्स जुन तपाईँहरूलाई सम्झिन पर्छ, त्यसको बारेमा मैले यहाँनिर लेखेको छु। सो यो कुरा चाहिँ याद हुनु पर्यो है। त्यसै गरी यसको भास्कुलर टिस्युज पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एडभान्स हुन्छ है। So xylem contain true vessels and for efficient water conduction। जाइलममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ट्रु भेसल्स प्रेजेन्ट हुन्छ, जसले चाहिँ वाटर कन्डक्सन गर्नको लागि हेल्प गर्छ। अनि फ्लोएममा चाहिँ सिभ टिस्युज र कम्पेनियन सेल्स हुन्छ फर फुड ट्रान्सपोर्ट। त्यसको बारेमा हामी डिटेलमा कुरा गर्छौँ। सो जाइलमको चारवटा कम्पोनेन्टमा चाहिँ हाम्रो चाहिँ एन्जियोस्पर्म भन्दा अगाडिको जिम्नोस्पर्ममा ट्रु भेसल्स एब्सेन्ट हुन्छ भनेर भनेको थियौँ है। तर एन्जियोस्पर्ममा आइसकेपछि चाहिँ त्यो ट्रु भेसल्स पनि प्रेजेन्ट हुँदो रहेछ, सिभ ट्युब र कम्पेनियन सेल्स पनि प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो है। यति कुरा you need to remember, ठिक छ। Okay, so general features of एन्जियोस्पर्ममा तपाईँहरूले यति कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ भेजिटेटिभमा है। सो स्टेम र लिफ भनेको चाहिँ डाइकट र मोनोकटमा डिफ्रेन्सिएटेड भएर चाहिँ रेक्टिकुलेट र चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ, प्यारल भेनिटेसन हुँदो रहेछ है। सो भास्कुलर टिस्युजहरू भनेको चाहिँ जाइलम र फ्लोएममा चाहिँ हाम्रो चाहिँ जिम्नोस्पर्ममा भन्दा अलिकति एडभान्स है, जिम्नोस्पर्ममा प्रेजेन्ट नहुने। जिम्नोस्पर्मको पनि इफिड्रा स्पेसेसमा चाहिँ हामीले चाहिँ प्रेजेन्ट हुन्छ भनेर भनेको थियौँ। सो त्यस्तै खालको स्ट्रक्चर प्रेजेन्ट हुँदो रहेछ। रुट सिस्टम पनि एकदमै डेभलप्ड हुँदो रहेछ, ट्याप रुट र फाइब्रस रुट सिस्टम दुइटै प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो।
है। सो एकदमै एकदमै बेसिक जेनरल फिचर्सहरूको बारेमा चाहिँ यति कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ हो। त्यसपछि चाहिँ तिनीहरूको रिप्रोडक्टिभ फिचर्सको बारेमा कुरा गरौँ। सो मैले अघि पनि भनेको थिएँ, भेजिटेटिभ र रिप्रोडक्सन दुइटै लेख्नुपर्छ। भेजिटेटिभमा हाम्रो चाहिँ स्टेम, रुट्स, लिफ अनि त्यसपछि चाहिँ भास्कुलर टिस्युजको बारेमा कुरा भयो। रिप्रोडक्टिभमा चाहिँ हामीले फ्लावरको बारेमा कुरा गर्छौँ है। सो फ्लावर्सहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ highly specialized reproductive suit consisting of, कस्तो माइक अन, कस्तो चाहिँ माइक अफ गर्नुहोस् है। मिना भाइ, माइक अफ गर्नुहोस् है। ओके, सो एन्जियोस्पर्मको हामी रिप्रोडक्टिभ फिचर्सको बारेमा कुरा गर्छौँ। सो यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्लावर हुन्छ है। फ्लावर भनेको highly specialized reproductive suit consisting of sterile sepal, petal and fertile stamen and carpel हो है। सो फ्लावर्सहरू डेभलप हुने हो नि त। एन्जियोस्पर्म भनेको फ्लावरिङ प्लान्ट हो। जिम्नोस्पर्ममा हाम्रो कम्प्लिट फ्लावर थिएन, जिम्नोस्पर्ममा चाहिँ हाम्रो कोन थियो है। सो मेल कोन र फिमेल कोन थियो, स्ट्रोबेलीहरू थियो। तर एन्जियोस्पर्ममा चाहिँ हाम्रो चाहिँ वेल डेभलप फ्लावर प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। जसमा चाहिँ सेपल र पेटल भनेको चाहिँ हाम्रो चाहिँ स्टेराइल भयो है, जसले चाहिँ के गर्दैन त भन्दाखेरि चाहिँ रिप्रोडक्सनमा हेल्प गर्दैन। तर फर्टाइल भनेको चाहिँ स्टामिन र कार्पेल है। स्टामिन भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ मेल रिप्रोडक्टिभ अर्गन है, अनि कार्पेल भनेको चाहिँ हाम्रो फिमेल रिप्रोडक्टिभ अर्गन हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि स्टामिन र कार्पेलभित्र, स्टामिनभित्र चाहिँ हाम्रो एन्थरहरू प्रेजेन्ट हुन्छ, कार्पेलभित्र चाहिँ ओभ्युल्सहरू प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। So this is the part of the flowering plant. So तपाईँले जेनरल क्यारेक्टरिस्टिक्स लेख्दाखेरि भेजिटेटिभ रिप्रोडक्सनको क्यारेक्टरिस्टिक्स लेख्दै हुनुहुन्छ भने यो फिगर बनाएर एक्सप्लेन गर्न सक्नुहुन्छ। So this is the whole plant. प्लान्टमा चाहिँ हाम्रो के हुन्छ, एउटा ओभरीको सेक्सन हुन्छ मिडलमा है, जसलाई चाहिँ जसभित्र ओभ्युल्सहरू प्रेजेन्ट हुन्छ। अनि ठ्याक्कै त्यसको साइडमा चाहिँ हाम्रो के हुन्छ त, स्टामिन्सहरू प्रेजेन्ट हुन्छ। सो दुइटै साइड्समा स्टामिन्सहरू प्रेजेन्ट हुन्छ, स्टामिनहरूले एन्थर प्रोडक्सन गर्छ है। अनि ओभ्युलको यो माथिपट्टिको पार्टलाई हामीले पिस्टल भनेर भन्छौँ, त्योभन्दा नेकतिरको रिजनलाई स्टाइलेट भनेर भन्छौँ। अनि स्टिग्मा भनेको चाहिँ सबैभन्दा माथिको रिजन जहाँबाट चाहिँ हाम्रो चाहिँ एन्थर्सहरू चाहिँ भित्र छिर्छ है। त्यो तपाईँले फिगरलाई नै एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको फिगर बुझ्नुपर्छ र फिगर बुझेर तपाईँले फिगरलाई लेख्नु भयो भने चाहिँ you will be able to get good mark in examinations है। सो एन्जियोस्पर्मको फ्लावरको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू highly specialized reproductive suit present हुँदो रहेछ, सेपल र पेटल प्रेजेन्ट हुँदो रहेछ, अनि अर्को भनेको स्टामिन र कार्पल प्रेजेन्ट हुँदो रहेछ। स्टामिनमा चाहिँ हाम्रो एन्थर्सहरू प्रेजेन्ट हुन्छ, कार्पल भनेको यो पुरै अर्गन, यसमा चाहिँ हाम्रो के प्रेजेन्ट हुन्छ त भन्दाखेरि चाहिँ के भन्छ, ओभरी प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। सो यसमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ ओभ्युल्सहरू चाहिँ इन्क्लोज भयो। सो हाम्रो जिम्नोस्पर्ममा नेकेड सिड प्रेजेन्ट हुन्छ, जुन त्यो चाहिँ कोन्सहरू थियो नि, त्यो कोनहरू चाहिँ बाहिर नै प्रेजेन्ट हुन्छ। तर जिम्नोस्पर्ममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ हेर्नुहोस् त, यसरी चाहिँ स्टामिनमा कार्पेलमा चाहिँ यसरी इन्क्लोज भएर बसेको हुन्छ है। ओभरिजहरू चाहिँ इन्क्लोज हुन्छ। सो ओभरिज इन्क्लोज हुनुको भनेको चाहिँ अलिकति एडभान्स प्लान्ट रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। सो ओभरी इन्क्लोज हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। अनि त्यसपछि चाहिँ इन्डाइरेक्ट पोलिनेसन हुन्छ यसमा है। अब इन्डाइरेक्ट पोलिनेसन भनेको के हो त भन्दाखेरि चाहिँ pollen grain land on the receptive stigma of the carpel. So pollen ग्रेनहरू चाहिँ यो स्टिग्मा भनेको माथिपट्टिको पोर्सन है। स्टिग्मामा कसरी लाइ हुन्छ त भन्दाखेरि चाहिँ not directly on the ovules, ओभ्युल्समा directly होइन है। सो अगाडि चाहिँ हाम्रो चाहिँ स्टिग्माहरू मेल स्पर्म्सहरू चाहिँ फिमेल स्पर्ममा डाइरेक्टली फ्युज हुन्थ्यो, तर यसमा चाहिँ त्यस्तो हुँदैन, इन्डाइरेक्ट पोलिनेसन हुन्छ। सो पोलिन ग्रेनहरू चाहिँ फर्स्टमा रिसेप्टिभ स्टिग्मामा ल्यान्ड गर्छ, not the carpel, stigma of the carpel, not directly on the ovules. ओभ्युलमा होइन कि यो पुरै भनेको चाहिँ कार्पेल है, नझुक्किनु होला है। सो के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो स्टिग्माहरू जुन छ नि, स्टिग्मा भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ एन्थरले प्रड्युस गर्ने स्टिग्मा। स्टिग्मा भनेको एन्थरले चाहिँ पोलिन ग्रेनलाई चाहिँ हाल्ने ठाउँ।
So upper most part of the carpel, त्यसमा चाहिँ त्यो चाहिँ एन्थर्सहरू जाँदो रहेछ, ओभ्युलमा डाइरेक्टली तिनीहरूको मिक्स हुँदैन भन्ने कुरा बुझ्न पऱ्यो है। त्यसपछि यसमा डबल फर्टिलाइजेसन हुन्छ। सो पछि हामीले स्पेसिसको सिस्टमेटिक क्लासिफिकेसन पढ्दाखेरि, सिस्टमेटिक पोजिसन होइन, सिस्टमेटिक स्टडी गर्दाखेरि पनि हामीले चाहिँ यो double fertilization in different species, जति हामीले हिजो स्पेसिसहरू पढ्छौँ भनेको थियौँ नि 10वटा हो, त्यो स्पेसिसहरूमा चाहिँ इन्डिभिजुअल तिनीहरूको चाहिँ डबल फर्टिलाइजेसनको बारेमा लेख भनेर सोध्छ है। सो डिफाइनिङ फिचर्स हो डबल फर्टिलाइजेसन भनेको चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा मेल ग्यामेट्सहरू हुन्छ। सो वान मेल ग्यामेट चाहिँ एगसँग फ्युज हुन्छ, जसलाई हामीले सिनग्यामी भनेर भन्छौँ। सो एगसँग फ्युज भएर एउटा मेल ग्यामेटले चाहिँ जाइगोटको फर्मेसन गर्छ है भने अर्को fuse with polar nuclei. So यहाँनिर पोलार न्युक्लियाईहरू चाहिँ पोलार न्युक्लियाईहरूमा अर्को फ्युज हुन्छ जसले चाहिँ इन्डोस्पर्मको फर्मेसन गर्छ। सो एउटाले चाहिँ जाइगोटको फर्मेसन गर्ने भयो, अर्को चाहिँ पोलार न्युक्लियाईसँग फ्युज गरेर विथिन the ovary इन्डोस्पर्मको फर्मेसन गर्ने भयो है। अनि त्यो जुन त्यो जाइगोट छ त्यो चाहिँ फर्टाइल हुन्छ अनि त्यो चाहिँ नयाँ चाहिँ स्पेसिसमा डेभलप हुन्छ भने इन्डोस्पर्म चाहिँ के हुन्छ त, हाम्रो चाहिँ इन्डोस्पर्महरू चाहिँ त्यसलाई चाहिँ प्रोभाइड गर्नको लागि, न्युट्रिएन्ट प्रोभाइड गर्नको लागि चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो डबल फर्टिलाइजेसन यसरी हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ है। So very important characteristics. So पछि हामीले स्पेसिस वाइज पनि पढ्छौँ, अहिले जस्ट हामी इन्ट्रोडक्सन क्लासमा बेसिक कुरा गरिरहेछौँ। सो यति कुरा बुझ्नुभयो भने पनि पछि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है। सो फर्स्ट इन्ट्रोडक्टरी क्लास चाहिँ मिस गर्नै हुँदैन, किनभने फर्स्ट इन्ट्रोडक्टरी क्लासमा चाहिँ you will know about everything, मतलब बेसिक कुराहरू थाहा पाउनुहुन्छ अनि त्यसको बारेमा डिटेलमा चाहिँ हामी पढ्दै पछि पछि जान्छौँ है। सो डबल फर्टिलाइजेसन हुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो, ठिक छ। त्यसपछि यसको फ्रुट एन्ड सिड्स, यसले फ्रुट र सिड दुइटै प्रड्युस गर्छ है। पोस्ट फर्टिलाइजेसन, आफ्टर फर्टिलाइजेसन भइसकेपछि के हुन्छ त, the ovary matures into fruit. जुन त्यो ओभरी छ नि त्यो फ्रुटमा म्याच्योर हुन्छ अनि ओभरी भित्र प्रेजेन्ट भएको ओभ्युल्सहरू चाहिँ सिडमा म्याच्योर हुन्छ है। सो ओभरी फ्रुट्समा, ओभ्युल्सहरू सिडमा, अनि यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्रुट र सिड प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यो कुरा चाहिँ याद गर्नु पर्यो, ठिक छ। सो हाम्रो जेनरल फिचर्स अफ एन्जियोस्पर्म भयो। सो रिप्रोडक्टिभ क्यारेक्टरिस्टिक्स र भेजिटेटिभ क्यारेक्टरिस्टिक्सहरू दुइटैको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। भेजिटेटिभमा चाहिँ रुट, स्टेम, लिभ्स पर्यो है। सो एन्जियोस्पर्मको रिप्रोडक्टिभमा चाहिँ के पर्यो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फ्लावरको बारेमा पर्यो, स्टामिन र कार्पेलको बारेमा पर्यो। स्टामिन भनेको मेल, कार्पेल भनेको फिमेल। कार्पेलहरूमा चाहिँ हाम्रो के हुँदो रहेछ त, ओभरी इन्क्लुज भएर बसेको हुँदो रहेछ भन्ने कुरा याद गर्नु पर्यो है। सो मैले हिजोको क्लासमा पनि के भनेको थिएँ भन्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ नोट गर्दै जानुहोस्, सुनेर मात्र बस्नुभयो भने बिर्सिनुहुन्छ। अब धेरै लेख्न नसक्नु भए पनि अब तपाईँले जेनरल फिचर्स अफ एन्जियोस्पर्म त लेख्न सक्नुहुन्छ नि त मैले भनिरहेको बेलामा। अनि त्यसपछि फ्लावरहरू कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ स्टामिन र कार्पेल्स प्रेजेन्ट हुँदो रहेछ है। त्यसपछि ओभ्युल्सहरू कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ इन्क्लोज हुँदो रहेछ। सो ठ्याक्क मेजर मेजर पोइन्ट जुन तपाईँहरूले सम्झिनै पर्ने हुन्छ त्यो पोइन्टहरू चाहिँ टिप्ने बानी गर्नु होला है। That will help you a lot. त्यसले चाहिँ तपाईँलाई एकदमै धेरै हेल्प गर्छ इन your examinations है। सो जेनरल फिचर्स अफ एन्जियोस्पर्ममा यो दुईटा कुराहरू थाहा पाउनु पर्यो। ओके, ल त्यसपछि हामी ट्याक्सोनोमीको बारेमा कुरा गरौँ है। सो ट्याक्सोनोमी र सिस्टमेटिक भन्ने दुईटा हाम्रो चाहिँ टर्मिनोलोजिसहरूको बारेमा कुरा गरौँ है। सो ट्याक्सोनोमी भनेको एपिडी कन्डोनले क्यानाडोलेले चाहिँ 1813मा प्रपोज गरेको टर्म। उसले के डिफाइन गर्यो त भन्दाखेरि चाहिँ it is a branch of botany that deals with principle, rule, procedures of classification है। सो कुनै पनि क्लासिफिकेसन गर्ने प्रिन्सिपल, तिनीहरूको रुल र तिनीहरूको प्रोसिड्युरको बारेमा, प्रोसिड्युरलाई चाहिँ हामीले के भन्छौँ त, ट्याक्सोनोमी भनेर भन्छौँ भन्ने कुरा गर्यो है। सो उसको फोकस भनेको चाहिँ यसले चाहिँ डिएनआइसी फ्रेमवर्कमा फोकस गर्छ। सो डी भनेको डिस्क्रिप्सन, I भनेको आइडेन्टिफिकेसन, एन भनेको नोमेनक्लेचर, सी भनेको क्लासिफिकेसन। यो सबैलाई चाहिँ ट्याक्सोनोमीले फोकस गर्दो रहेछ भनेर चाहिँ उसले एक्सप्लेन गर्यो है। सो डिएनआइसी फ्रेमवर्कमा चाहिँ काम गर्दो रहेछ। Description, identification, nomenclature, classification of any species हो। यसलाई हामीले ट्याक्सोनोमी भनेर भन्छ, ठिक छ। अनि यसको नेचर भनेको चाहिँ के हुन्छ त? यो इम्पेरिकल हुन्छ, डिस्क्रिप्टिभ हुन्छ। अनि यसले चाहिँ के गर्ने भयो त? फिलिङ सिस्टमको रूपमा काम गर्ने भयो फर बायोलोजिकल डाटा भन्ने कुरा बुझ्नु पऱ्यो है। त्यो चाहिँ हाम्रो ट्याक्सोनोमी भयो। ओके, सो ट्याक्सोनोमी भने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ it's branch of botany, जुन चाहिँ हाम्रो चाहिँ अब यो एपिडी क्यानाडोले प्रपोज गरे अनुसार है, उसले प्रपोज गरे अनुसार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ that's the branch of botany जसले चाहिँ प्रिन्सिपल, रुल, प्रोसिड्युर अफ क्लासिफिकेसनसँग चाहिँ डिल गर्दो रहेछ है। अथवा चाहिँ डिस्क्रिप्सन, अनि त्यसपछि आइडेन्टिफिकेसन, अनि त्यसपछि चाहिँ नोमेनक्लेचर र क्लासिफिकेसनमा चाहिँ फोकस गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। होस्, त्यसले चाहिँ के काम गर्ने भयो त? फिलिङ सिस्टमको बायोलोजिकल डाटा काम गर्ने भयो है। सो अर्को हुन्छ हाम्रो सिस्टमेटिक्स। सो कहिलेकाहीँ यो दुइटाको ट्याक्सोनोमी एन्ड सिस्टमेटिक्स भनेर सोधिन सक्छ 2.5 मार्क्समा। सो त्यो बेलामा तपाईँले यो कुराहरू लेख्नुपर्ने हुन्छ है त। सो सिस्टमेटिक्स भनेको चाहिँ यो चाहिँ ल्याटिन वर्डबाट डिराइभ भएको हो। यो चाहिँ लिनियसले युज गरेको थियो, हाम्रो लिनियस साइन्टिस्ट है। अनि it is a scientific studies of the kind, diversity, evolutionary relationship among organisms. So यो चाहिँ हाम्रो चाहिँ आइडेन्टिफिकेसन, क्लासिफिकेसनको बारेमा भयो ट्याक्सोनोमी। सिस्टमेटिक भनेको चाहिँ तिनीहरूको इभोल्युसनरी रिलेसनसिप, तिनीहरूको डाइभर्सिटी कस्तो छ, काइन्ड कस्तो छ भन्ने कुरामा चाहिँ हामीले केले फोकस गर्ने रहेछौँ त? सिस्टमेटिकले फोकस गर्ने रहेछौँ भन्ने कुरा बुझ्न पऱ्यो है। सो सिस्टमेटिक भनेको चाहिँ taxonomy plus phylogeny, taxonomy identification भयो, त्यसमा चाहिँ हामीले तिनीहरूको इभोल्युसनरी हिस्ट्रीलाई अन्डरस्ट्यान्ड गऱ्यौँ भने, सो यो दुइटालाई चाहिँ प्लस गऱ्यौँ भने चाहिँ हाम्रो सिस्टमेटिक हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। सो मैले एक्सप्लेन गर्दाखेरि तपाईँले यो लेख्न सक्नुहुन्छ कि ट्याक्सोनोमी प्लस फाइलोजेनी हुँदो रहेछ भनेर लेख्नु पऱ्यो है। सो यसले चाहिँ के गर्छ त? ट्रु ट्री अफ लाइफलाई चाहिँ के गर्ने भयो त? अन्डरस्ट्यान्ड गर्नुको लागि चाहिँ हेल्प गर्ने भयो है। सो सिस्टमेटिक भनेको चाहिँ के हो त? यसको नेचरको बारेमा कुरा गर्दा यिनीहरू मोर एनालाइटिकल हुन्छ, इन्टरप्रेटिभ हुन्छ है। अनि यसले चाहिँ why plants are grouped together based on genetics and evolutions. So प्लान्टहरूलाई चाहिँ हामीले किन सँगै राख्यौँ, किन एउटै ग्रुपमा राख्यौँ भनेर चाहिँ तिनीहरूको जेनेटिक इभोल्युसनरी रिलेसनसिपबाट चाहिँ हामीले चाहिँ यसको चाहिँ डिफाइन गर्न सक्छौँ है। सो त्यो कुरा बुझ्नु पर्यो। त्यो ट्याक्सोनोमी र सिस्टमेटिक्सको कुरा यो भयो भन्ने कुरा बुझ्नु पर्यो। ओके, त्यो ट्याक्सोनोमी भनेको चाहिँ हाम्रो चाहिँ के रहेछ त? यसले चाहिँ नेमिङ गर्नको लागि, क्लासिफिकेसन गर्नको लागि, डिस्क्रिप्सन गर्नको लागि, आइडेन्टिफिकेसन गर्नको लागि हेल्प गर्दो रहेछ। सिस्टमेटिक्सले चाहिँ के हेल्प गर्दो रहेछ त भन्दाखेरि चाहिँ यसले चाहिँ ट्याक्सोनोमी प्लस फाइलोजेनी, तिनीहरूको इभोल्युसनरी हिस्ट्रीलाई चाहिँ फोकस गर्नको लागि पनि काम गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसले चाहिँ के हेल्प गर्छ त? It help us to understand the tree of life. So tree of लाइफको बारेमा हेल्प गर्नको लागि चाहिँ सिस्टमेटिक्सले हेल्प गर्दो रहेछ। जुन त्यो ट्याक्सोनोमी छ नि नेमिङमा हो, त्यही नेमिङ फाइलोजेनी मिक्स भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सिस्टमेटिक्स भन्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यति कुरा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, ठिक छ। ल, त्यसपछि हामी कम्पोनेन्ट अफ ट्याक्सोनोमीको बारेमा कुरा गरौँ है। सो कम्पोनेन्ट अफ ट्याक्सोनोमी भनेर सोध्छ है। अनि तपाईँलाई चाहिँ difference between taxonomy and systematics भनेर पनि सोध्छ। त्यो बेलामा तपाईँले तिनीहरूको डेफिनेसन, कोर फोकस र नेचरको बारेमा लेखेर चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ है। सो बेसिक कम्पोनेन्ट अफ ट्याक्सोनोमीको बारेमा कुरा गरौँ। सो के के हुन्छ त? डिआइएनसी भनेर हामीले कुरा गरेका थियौँ। सो डी भनेको के हो त भन्दाखेरि चाहिँ अब हाम्रो डिस्क्रिप्सन भयो है। अनि डिस्क्रिप्सन भने चाहिँ के भयो त? The precisely and orderly recording of the characteristic features of the plant. So characteristic features, अब तपाईँले कुनै पनि प्लान्ट हेर्दै हुनुहुन्छ भने चाहिँ कुनै पनि unknown plant, if you have that unknown plant in your hand, तपाईँले के हेर्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यसको फिचर्स हेर्नुहुन्छ नि, रिप्रोडक्टिभ फिचर्स र भेजिटेटिभ फिचर्स, जुन अघि हामीले एन्जियोस्पर्ममा कुरा गरेका थियौँ है। सो भेजिटेटिभ फिचर्समा के हेर्नुहुन्छ? लिफ कस्तो रहेछ, रुट कस्तो रहेछ है, प्यारलल छ कि रेक्टिकुलेट छ, लिफमा ट्याप रुट छ कि एडभेन्टिचियस रुट छ है। त्यसपछि चाहिँ तिनीहरूको चाहिँ स्टामिन र कार्पेल्सहरू कसरी प्रेजेन्ट छ है भन्ने कुरालाई हेर्छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ त डिस्क्रिप्टिभ फिचर्स अथवा क्यारेक्टरिस्टिक फिचर्स भनेर भन्छौँ। हो, सो फर्स्टमा चाहिँ हामीले चाहिँ त्यो कुरालाई याद गर्छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ त फाइटोग्राफी भनेर पनि भन्छौँ भन्ने कुरा बुझ्न पर्यो है। सो यसमा चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि चाहिँ रिक्वायर स्ट्यान्डर्ड बोटानिकल टर्मिनोलोजी। त्यो टर्मिनोलोजी हामीले बोटानिकल्ली युज गर्नुपर्छ। अहिले हामी टर्मिनोलोजीको बारेमा पनि यो च्याप्टरमा एकदम डिटेलमा पढ्छौँ है। सो तिनीहरूको लिफलाई चाहिँ ल्याङ्गोलेट हो कि सेरेट हो कि एक्युट हो कि भनेर डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ भेजिटेटिभ र फ्लोरल क्यारेक्टरिस्टिक्सहरू चाहिँ दुइटैलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ फोकस गर्छ टु डिस्टिङ्ग्विस स्पेसिस। स्पेसिसहरू डिस्टिङ्ग्विस गर्नको लागि चाहिँ ओभरअल भेजिटेटिभ र फ्लोरल क्यारेक्टरिस्टिक्सहरू चाहिँ दुइटैलाई चाहिँ यसले चाहिँ टुक ओभर गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यो हाम्रो चाहिँ डिस्क्रिप्सनको बारेमा भयो, जसलाई चाहिँ हामीले फाइटोग्राफी भनेर भन्दो रहेछौँ हो। त्यसपछि अर्को हुन्छ हाम्रो आइडेन्टिफिकेसन। सो आइडेन्टिफिकेसन भनेको चाहिँ determination of the taxon as identical to an already known name species. So चाहिँ अलरेडी नोन स्पेसिसलाई आइडेन्टिफिकेसन गर्ने, चिन्ने काम पनि हामीले ट्याक्सोनोमीमा गर्दो रहेछौँ। If it match nothing, it identify as a new entity. So चाहिँ हाम्रो चाहिँ कुनै पनि अर्को हामीले अलरेडी डिफाइन गरेको प्लान्टसँग चाहिँ हामीले पाएको नयाँ प्लान्टहरूलाई चाहिँ हामीले के गर्छौँ, ट्याली गर्छौँ है। अनि तिनीहरू आइडेन्टिकल हो भने तिनीहरूलाई एउटा ग्रुपमा राख्छौँ। अब सपोज एउटा प्लान्ट लिनुभयो, जुन प्लान्टमा चाहिँ हामीले आइडेन्टिफाई गरेको अर्को प्लान्टमा जस्तै क्यारेक्टरिस्टिक्सहरू प्रेजेन्ट छ भने त्यसलाई हामीले त्यही प्लान्ट हो भनेर आइडेन्टिफाई गर्छौँ है। सो चाहिँ हामीले चाहिँ नन नेम स्पिसिसहरूलाई चाहिँ आइडेन्टिफाई गर्छौँ। सो त्यसले कुनै पनि म्याच गरेन भने चाहिँ त्यसलाई चाहिँ हामीले it is defined as a new entity. त्यसलाई चाहिँ हामीले न्यू स्पेसिस भनेर चाहिँ आइडेन्टिफाई गर्दो रहेछौँ भन्ने कुरा बुझ्नु पऱ्यो है। सो आइडेन्टिफिकेसनको लागि चाहिँ हामीले हर्बेरियम स्पेसिमेनमा कम्पेयर गर्छौँ, त्यसमा हामीले ट्याक्सोनोमिक किजहरू दिएको हुन्छ, त्यसको आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्छौँ। तिनीहरूको फ्लोरल क्यारेक्टरिस्टिक्स अनि एक्सपर्टको डिटर्मिनेसनबाट म्यानुअल चाहिँ हामीले चाहिँ डाटा हेरेर चाहिँ आइडेन्टिफिकेसन गर्न सक्छौँ। अब तपाईँहरूले सेकेन्ड इयरको प्र्याक्टिकलमा चाहिँ के गर्नुपर्छ त हर्बेरियम बनाउनुपर्छ। सो हर्बेरियम बनाउँदाखेरि will be very clear about this है। सो हर्बेरियम बनाएर चाहिँ हामीले चाहिँ हर्बेरियममा चाहिँ कुनै पनि प्लान्टको चाहिँ रुट, स्टेम, लिफको स्ट्रक्चरलाई प्रिजर्भ गरेर राखेका हुन्छौँ। सो त्यसलाई हेरेर चाहिँ त्योसँग म्याच गर्यो भने चाहिँ त्यही स्पेसिस रहेछ भनेर आइडेन्टिफिकेसन गर्ने काम चाहिँ हामीले गर्दो रहेछौँ भन्ने कुरा बुझ्न पऱ्यो है। सो त्यो कुरा याद राख्नु पऱ्यो। ओके, सो अर्को भनेको हाम्रो के छ त नोमेनक्लेचर है। बेसिक कम्पोनेन्ट अफ ट्याक्सोनोमी भनेर सोध्छ, त्यो बेलामा यही कुरा लेख्ने हो है त। सो हाम्रो बिआईको कुरा के अरे डिआईको कुरा गऱ्यौँ, अब एनसीको कुरा गर्ने है। सो एन भनेको के हो, नोमेनक्लेचर भयो है। सो नोमेनक्लेचर भनेको चाहिँ नेमिङ गर्ने, correct scientific name to known plant according to international rule. So हामीले चाहिँ एउटा चाहिँ हामीलाई रुल दिएको हुन्छ है ट्याक्सोनोमी गर्नको लागि। You cannot identify any plant species यत्तिकै है, त्यसको लागि चाहिँ you need to have a proper rule, ठिक छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ करेक्ट साइन्टिफिक नेम असाइन गर्नको लागि चाहिँ हामीलाई चाहिँ स्ट्रिक्ट इन्टरनेसनल रुल्सहरूमा फलो गर्नुपर्छ है। सो पहिला चाहिँ हामीले चाहिँ डिस्क्रिप्सन गऱ्यौँ, त्यसपछि तिनीहरूको चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ आइडेन्टिफिकेसन गऱ्यौँ, त्यसपछि हामी तिनीहरूको नेमिङ गर्छौँ। नेमिङ भनेको साइन्टिफिक नेम दिन्छौँ अकर्डिङ टु इन्टरनेसनल रुल है। सो इन्टरनेसनल रुललाई चाहिँ हामी के भन्छौँ त इन्टरनेसनल कोड अफ नोमेनक्लेचर भनेर भन्छौँ हो। अनि त्योले चाहिँ बाइनोमियल नोमेनक्लेचरलाई फलो गर्छ, भनेको चाहिँ दुईटा नेममा दिने, बाई भनेको दुईटा, जिनस र स्पेसिसमा चाहिँ के गर्ने त डिभाइड गर्ने खालको नोमेनक्लेचरमा चाहिँ हामीले के गर्छौँ त फोकस गर्छौँ है। अनि यसले के इन्स्योर गर्छ त universal communication without the confusion of common र लोकल नेम। त्यो कमन र लोकल नेम नभइकन चाहिँ युनिभर्सल कम्युनिकेसन गर्नको लागि चाहिँ हेल्प गर्छ है। अब फर इक्जाम्पल यस्तो चाहिँ एउटा डिस्टिङ्क्ट रुल नहुने हो क्लासिफिकेसन गर्नको लागि भने त के हुन्छ भन्दाखेरि चाहिँ अब नेपालमा कुनै पनि आइडेन्टिफिकेसन भयो अरे प्लान्टको भने हामीले त्यसलाई चाहिँ नेपाली नामले भन्न सक्छौँ होइन? अब फर इक्जाम्पल कुनै साल भयो अरे, साल भनेर भन्यो अरे, अब त्यो चाहिँ अब इन्टरनेसनल लेभलमा चाहिँ बाहिरतिर चाहिँ नबुझ्न सक्छन् है। त्यो भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, एकदमै करेक्ट नेम, एकदमै कमन नेमहरूलाई चाहिँ युज के भन्छ युज नगरेर चाहिँ युनिभर्सल कम्युनिकेसन गर्नको लागि चाहिँ हामीले चाहिँ स्पेसिफिक ल्याटिन वर्ड्सहरूको युज गर्दो रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो त्यो चाहिँ हाम्रो नोमेनक्लेचरमा पऱ्यो। नोमेनक्लेचर भनेको चाहिँ नेमिङ अफ the organism हो। त्यसपछि क्लासिफिकेसन हुन्छ है। सो क्लासिफिकेसनमा नोमेनक्लेचर भनेको जिनस र स्पेसिस थाहा पायौँ र जिनस र स्पेसिस थाहा पाइसकेपछि चाहिँ हामीले क्लासिफिकेसन गर्छौँ है। Systematic arrangement of plant into different groups or category. प्लान्टलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट ग्रुप र क्याटेगोरिजमा चाहिँ छुट्याएर चाहिँ तिनीहरूको क्लासिफिकेसन गर्छौँ। So classification we do based on shared similarities and evolutionary relationship. तिनीहरूको चाहिँ सेयर्ड सिमिल्यारिटिज र इभोल्युसनरी रिलेसनसिपलाई मध्यनजर गरेर चाहिँ हामीले क्लासिफिकेसन गर्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है। सो क्लासिफिकेसन गर्दाखेरि चाहिँ किङडम हुन्छ, डिभिजन हुन्छ, क्लासमा क्लास हुन्छ, अर्डर हुन्छ, फ्यामिली हुन्छ, जिनस हुन्छ, स्पेसिस हुन्छ भन्ने कुरा बुझ्न पर्यो। त्यसरी चाहिँ हामीले हाइरार्की लेभलमा चाहिँ क्लासिफिकेसन गर्दो रहेछौँ हो। अनि यसको टाइप्सहरू हुन्छ। सो एउटा हुन्छ आर्टिफिसियल क्लासिफिकेसन। त्यो क्लासिफिकेसनको बारेमा हामी एकदम डिटेलमा कुरा गर्छौँ है। र क्लासिफिकेसन सिस्टमको बारेमा चाहिँ तपाईँहरूलाई 10 मार्क्समा सोध्छ भनेर मैले भनेको थिएँ। सो डिटेलमा कुरा गर्छौँ, त्यसमा हामीले त्यसको हाइरार्कीको कुरा गर्छौँ, kingdom, division, class, order, family, genus, स्पेसिसको कुरा गर्छौँ है। अनि चाहिँ एउटा आर्टिफिसियल जुन चाहिँ एक दुईवटा ट्रेट्सहरूमा बेस्ड भएको हुन्छ, अर्को भनेको नेचुरल जुन भनेको चाहिँ तिनीहरूको ओभरअल मोर्फोलोजिकल क्यारेक्टरिस्टिक्समा बेस्ड भएको हुन्छ है। अनि त्यसपछि अर्को भनेको हाम्रो फाइलोजेनेटिक। फाइलोजेनेटिक भनेको चाहिँ इभोल्युसनरी रिलेसनसिपमा चाहिँ बेस्ड भएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यो चाहिँ हामीले चाहिँ याद गर्नु पर्यो। सो क्लासिफिकेसनमा यो कुराहरू रहेछ भनेर याद गर्नुपर्ने हुन्छ है। सो टाइपमा चाहिँ आर्टिफिसियल र नेचुरल हुँदो रहेछ। Kingdom, division, class, order, family, genus, स्पिसिसमा चाहिँ तिनीहरू डिभाइड भएको हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। ओके, ल त्यसपछि aims and scope of taxonomy है। त्यो ट्याक्सोनोमीको कम्पोनेन्टको बारेमा लेख भन्छ। कम्पोनेन्टको बारेमा लेख भन्यो भने यही चारवटा कुरा गर्नु पर्यो। डिआइएनसी फ्रेमवर्कको बारेमा कुरा गर्नु पर्यो है, एकदम ध्यान दिनु होला। अनि एम्स र स्कोपको बारेमा पनि लेख भनेर भन्छ। सो अब एम के रहेछ अब तपाईँलाई थाहा छ होला। Why do we need to classify organism, why do we need to give proper name to organism भन्दाखेरि चाहिँ त्यो चाहिँ इन्भेन्टरी है। सो इन्भेन्टरी पत्ता लगाउनुको लागि to prepare an exhaustive inventory of the world flora. So वर्ल्डमा चाहिँ हाम्रो कुन कुन फ्लोराहरू प्रेजेन्ट रहेछ भनेर चाहिँ पत्ता लगाउनको लागि, इनोभेसन्सको लागि, इन्भेन्टरीको लागि चाहिँ हाम्रो चाहिँ ट्याक्सोनोमी युज गर्दो रहेछौँ हामीले चाहिँ है। सो एममा के हुँदो रहेछ, इन्भेन्टरी है त। इन्भेन्टरी अफ the वर्ल्डको फ्लोरा, वर्ल्डमा चाहिँ कस्तो कस्तो फ्लोरा छ, कुन कुन टाइपको फ्लोरा छ भनेर आइडेन्टिफिकेसन गर्नको लागि हामीले ट्याक्सोनोमीको युज गर्दो रहेछौँ है। अर्को भनेको आइडेन्टिफिकेसन सिस्टम डेभलप गर्नको लागि भनेको to provide convenient reliable method for identifying unknown plant. So unknown प्लान्टहरूलाई identification गर्नको लागि चाहिँ कन्भिनियन्ट मेथड प्रोभाइड गर्नको लागि, रिलायबल मेथड प्रोभाइड गर्नको लागि पनि हामीले ट्याक्सोनोमी युज गर्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है। अनि अर्को भनेको युनिभर्सल नेमिङ प्रोभाइड गर्नको लागि है। सो हामीले चाहिँ कुनै पनि एउटा पार्ट अफ the वर्ल्डमा पनि कुनै पनि एउटा स्पिसिस डिस्कभर गऱ्यौँ भने चाहिँ त्यसको नाम चाहिँ ओभरअल सबै वर्ल्डमा सेम हुन्छ है। सो चाहिँ सेम के हुन्छ, हामीले चाहिँ आइसिजेडएन रुलबाट चाहिँ, आइसिएन रुलबाट चाहिँ हामीले के गर्ने हो त, आइडेन्टिफिकेसन गर्ने हो होइन। सो चाहिँ एउटा प्रपर आइडेन्टिफिकेसन सिस्टम चाहिँ डेभलप गर्नु पनि के रहेछ त भन्दाखेरि चाहिँ रहेछ, युनिभर्सल नेमिङ प्रोभाइड गर्नु पनि के रहेछ त, ट्याक्सोनोमीको एम रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि अर्को हामी इभोल्युसनरी रिलेसनसिपलाई पनि हेर्छ भनेर भनेको थिएँ। सो इभोल्युसनरी रिलेसनसिप इस्टाब्लिस गर्नु पनि ट्याक्सोनोमीको एम रहेछ हो, to establish a natural and phylogenetic classification that reflect the evolutionary pathway of plant. So प्लान्टको चाहिँ इभोल्युसनरी पाथवेलाई रिफ्लेक्ट गर्नको लागि चाहिँ नेचुरल र फाइलोजेनेटिक क्लासिफिकेसन स्टार्ट गर्नको लागि पनि ट्याक्सोनोमीले चाहिँ हेल्प गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, जसले चाहिँ इभोल्युसनरी पाथवे अफ प्लान्टलाई चाहिँ रिफ्लेक्ट गर्ने रहेछ। सो यो हाम्रो एम्स अफ ट्याक्सोनोमीको बारेमा कुरा बुझ्न पर्यो। हो, अब स्कोप र इम्पोर्टेन्स के छ त ट्याक्सोनोमीको? What is beneficial to us अथवा what is beneficial to the world by the study of taxonomy भन्दाखेरि चाहिँ यसले के गर्छ त? बोटनीको चाहिँ फाउन्डेसन प्रोभाइड गर्छ। यो एकदमै याद गर्नुहोस्, तपाईँहरूले इक्जाममा 5 मार्क्समा पनि सोधिदिन सक्छ। Scope of taxonomy and write about its aim and scope, अथवा चाहिँ aim and scope of taxonomy भनेर मात्र सोधिदिन सक्छ। त्यो बेलामा तपाईँहरूले यो कुरा लेख्नुपर्छ है। कहिले इम्पोर्टेन्स अफ ट्याक्सोनोमी भन्यो भने पनि यही कुरा लेख्न पर्यो, ठिक छ। त्यसले चाहिँ बोटनीको फाउन्डेसन गर्नको लागि हेल्प गर्दो रहेछ। Physiology, ecology and genetic rely on accurate identification of study subject. So बोटनीको foundation गर्नको लागि यसले हेल्प गर्ने रहेछ। त्यसै गरी यसले चाहिँ एग्रिकल्चर र फरेस्ट्रीमा हेल्प गर्छ। This is crucial for identifying wild relatives of crops for breeding and timber yielding plants. So ब्रिडिङको लागि क्रप्सहरूमा, टिम्बर यिल्डिङ प्लान्टमा चाहिँ यसले चाहिँ के गर्दो रहेछ त? आइडेन्टिफिकेसन गर्न हेल्प गर्दो रहेछ। अब suppose if someone want to plant timber yielding plant, तब तिनीहरूले चाहिँ यो ट्याक्सोनोमीको हेल्पबाट चाहिँ आइडेन्टिफिकेसन गरेर रोप्न सक्छन् नि त। सो त्यसरी एग्रिकल्चर र फरेस्ट्रीमा यसले हेल्प गर्दो रहेछ। अनि अर्को भनेको यसले मेडिसिनमा पनि हेल्प गर्छ है। So help in identifying authentic medicinal plant and avoiding toxic look aliens. Authentic medicinal प्लान्टलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि र एलियन्सहरूलाई चाहिँ अभोइड गर्नको लागि मेडिसिनको रूपमा पनि हामीले चाहिँ ट्याक्सोनोमीको युज गर्दो रहेछ है। सो अर्को भनेको कन्जर्भेसनको लागि। So real data books and biodiversity conservation strategy depend entirely on taxonomic data. So conservation strategiesलाई चाहिँ क्यारिड आउट गर्नको लागि पनि ट्याक्सोनोमीले हेल्प गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यो भयो हाम्रो aims and scope of taxonomy, बुझ्नुभयो नि? सो एकदम ध्यान दिनुपर्छ है त। जेनरल फिचर्स अफ एन्जियोस्पर्म, जसमा हाम्रो भेजिटेटिभ र रिप्रोडक्टिभ फिचर्स भयो, त्यसको बारेमा ध्यान दिनु पर्यो। त्यसपछि ट्याक्सोनोमी र सिस्टमेटिक्सको चाहिँ डेफिनेसन है, तिनीहरूको कहिलेकाहीँ डिफ्रेन्सको बारेमा पनि लेख भनेर भनिन्छ, त्यसको बारेमा ध्यान दिनु पर्यो। हाम्रो बेसिक कम्पोनेन्ट अफ ट्याक्सोनोमीको कुरा गर्नु पर्यो, जसमा हाम्रो डिआइएनसी। सो एकदम आउँछ यो इक्जाममा, त्यो भएर यसलाई याद गर्नु पर्यो हो। त्यसपछि एम्स र स्कोपको बारेमा कुरा गर्नु पर्यो है। अब चाहिँ हाम्रो चाहिँ इक्जाममा कसरी सोधिन सक्छ त्यो 10 मार्क्समा? मैले यो चाहिँ प्रोबेबल क्वेसन्सहरू है, 5 मार्क्समा जेनरली सोधिरहेको हुन्छ, तर 10 मार्क्समा पनि सोध्यो भने चाहिँ how do you need to write भनेर चाहिँ यहाँनिर लेखिदिएको छु है। सो यसमा चाहिँ हामीले describe the general features of angiosperm, define taxonomy and its four basic कम्पोनेन्टको बारेमा डिस्क्राइब गर भनेर भनिदिन्छ है। सो हामीले चाहिँ एन्जियोस्पर्मको इन्ट्रोडक्सन गर्नु पऱ्यो, त्यसपछि तिनीहरूको चाहिँ जेनरल फिचर्सको बारेमा लेख्नु पऱ्यो। सो अघि नै यो स्लाइडमा पढेको सबै कुराहरू लेख्नु पर्छ। तिनीहरूको भेजिटेटिभ रिप्रोडक्सनको बारेमा कुरा गर्नु पऱ्यो र तिनीहरूको रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा कुरा गर्नु पऱ्यो है। सो फिगर बनाएर यसलाई एक्सप्लेन गर्नुभए पनि हुन्छ। रिप्रोडक्टिभ स्ट्रक्चरमा figure is very very important. सबैसँग म तपाईँहरूलाई क्लासमा चाहिँ सबै फिगर्सहरू देखाउँछु है। सो सबैमा चाहिँ एउटा एउटा इम्पोर्टेन्ट फिगर्सहरू हुन्छ, त्यो फिगरहरू चाहिँ बनाएर एक्सप्लेन गर्नुभयो भने चाहिँ त्यसले चाहिँ एक्जामिनरमा चाहिँ गुड इम्प्रेसन पार्छ है। It's all about figure. Theory त जसले पनि लेखा हुन्छ, थ्योरी पढ्ने टाइम हुँदैन टु the examiner. अनि ट्याक्क तिनीहरूले मिल्ने खालको फिगर देख्यो भने चाहिँ ओहो, अनि फिगर र त्यसको डिस्क्रिप्सन लेख्नु भएको छ भने चाहिँ ओहो, यो मान्छेलाई चाहिँ आउँदो रहेछ भन्ने हुन्छ कि। त्यो भएर figure is very very important. चाहे even if you are writing the characteristics of angiosperm, you are requested to draw this figure in order to get good marks है। सो फिगर चाहिँ बनाउनु पर्यो, ठिक छ। सो हामीले यस्तो क्वेसन सोध्यो भने के गर्नुपर्ने रहेछ त? तिनीहरूको चाहिँ भेजिटेटिभ रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा कुरा गर्नुपर्ने रहेछ। ट्याक्सोनोमी मात्र भन्यो भने पनि हामीले ट्याक्सोनोमी भर्सेस सिस्टमेटिक्सको चाहिँ क्लियर डेफिनेसन गर्नुपर्छ, किनभने सिस्टमेटिक्स भनेको पनि ट्याक्सोनोमीकै पार्ट हो नि त। ट्याक्सोनोमीलाई चाहिँ हामीले प्लस तिनीहरूको इभोल्युसनरी रिलेसनसिप हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो सिस्टमेटिक्स हुन्छ है।
सो ट्याक्सोनोमी र सिस्टमेटिक्स दुइटैको चाहिँ हामीले डेफिनेसन लेख्न पर्यो है, अनि एपिडी क्यानाडोलको आधारमा, ठिक छ। अनि त्यसपछि त्यसको कम्पोनेन्टको बारेमा लेख्न पर्यो। सो कम्पोनेन्टमा चारवटा है, नोमेनक्लेचर, डिस्क्रिप्सन, आइडेन्टिफिकेसन, क्लासिफिकेसनको बारेमा जुन हामीले अघि यहाँनिर डिस्क्राइब गरेको थियौँ, त्यसको बारेमा लेख्न पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसरी 10 मार्क्समा सोध्यो भने तपाईँहरूले यो कुरा लेख्न सक्नुहुन्छ। अनि 10 मार्क्सको लागि चाहिँ लास्टमा चाहिँ you can write about the aims and importance of taxonomy है। त्यो ट्याक्सोनोमीको एम र इम्पोर्टेन्सको बारेमा पनि यसमा चाहिँ तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। ओके, त्यसपछि हाम्रो 5 मार्क्समा चाहिँ कसरी सोधिन सक्छ त भन्दाखेरि चाहिँ ट्याक्सोनोमी र सिस्टमेटिकको डिफ्रेन्सिएट गर along with the aims of taxonomy लेख, अथवा कहिलेकाहीँ यो मात्र सोधिन सक्छ। सो दुइटैलाई क्लियरली तपाईँहरूले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। सो तिनीहरूको ओरिजिन कसले गरेको हो, एउटा डी क्यानाडोलले गरेको हो, एउटा लिनियसले गरेको हो। अनि त्यसपछि तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू जुन अघि हामीले लेखेका थियौँ नि, त्यो चाहिँ लेख्नु पर्यो। ट्याक्सोनोमी भनेको चाहिँ रुल्स फिलिङ रहेछ, सिस्टमेटिकले चाहिँ इभोल्युसनरी हिस्ट्रीलाई पनि चाहिँ के गर्दो रहेछ त, मध्यनजर गर्दो रहेछ है, टेक केयर गर्दो रहेछ भन्ने कुरा लेख्न पर्यो। त्यसपछि ट्याक्सोनोमी भनेको सिस्टमेटिक्सको पार्ट रहेछ। सिस्टमेटिक्स भनेको चाहिँ that relies on diverse forms of data. So anatomical data, genetic डाटाहरूमा चाहिँ हेभिली सिस्टमेटिक चाहिँ बेस्ड हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो यो चाहिँ हजुर।
यो सबै स्लाइडहरू हामीलाई सेयर गर्न मिल्छ कि नै?
मिल्छ, तपाईँहरूलाई यो स्लाइड्सको पिडिएफ आउँछ है।
ए, छिटो पठाइदिनु है।
म्याम, ग्रुपमा पठाइदिनु।
ग्रुपमा भन्दा पनि हाम्रो चाहिँ वेबसाइटमा हुन्छ है। वेबसाइटमा गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सो वेबसाइटमा हामी अपलोड गरिदिन्छौँ। सो जेनरली चाहिँ अब कहिले के अरे चाहिँ हाम्रो च्याप्टर सकिसकेपछि चाहिँ हामीले सबैको स्लाइड चाहिँ एज अ होल हालिदिन्छौँ है। सो एन्जियोस्पर्म च्याप्टर सकिसकेपछि चाहिँ हामीले यो स्लाइड चाहिँ पठाइदिन्छौँ है त, पिडिएफ बनाएर। सो यसबाट तपाईँहरूले नोट्स बनाउन सक्नुहुन्छ।
स्लाइड देखाइदिनु न, स्क्रिनसट लिन्छु अनि।
आजको आजै पठाउन मिल्दैन? ऊ च्याप्टर सकिएपछि त एकैछिन हामीलाई लोड पर्छ।
म्याम, आजको आज पढ्न अनि भ्याउँछ, नभए भ्याउँदैन।
ल, म त्यसो भए आजको आजै अपलोड गरिदिन्छु है। सो तपाईँहरूले चाहिँ वेबसाइटबाट नै रेकर्डिङ क्लासेसहरू पनि अपलोड हुन्छ र म आज पढेको स्लाइड्स पनि अपलोड।
अनि च्याप्टर सकिएपछि फेरि लास्टमा बिर्सिन्छ अनि बिर्सिन्छ। आजको यो पढेको अनि ठ्याक्क आज सार्यो भने याद हुन्छ।
ओके, ल म आजै पठाइदिन्छु है त, वेबसाइटमा हालिदिन्छु।
हुन्छ।
ठिक छ। अनि चाहिँ
वेबसाइटमा यो हाम्रो मास्टरमा हो?
त्यही त, वेबसाइटमा र एप्लिकेसनमा एउटै हो है त, हाम्रो मास्टर एप्लिकेसनमै आउँछ। सो वेबसाइट
ल यो एप्लिकेसनमा हालिदिनु। यो एप उमा, यो एपमा हालिदिनु।
वेबसाइटमा हाल्ने भनेकै एपमा आउने हो, एप भनेको वेबसाइट हो। सो दुइटैबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो एप युज गर्दै हुनुहुन्छ भने एपमा आउँछ, वेबसाइट युज गर्दै हुनुहुन्छ भने वेबसाइटमा आउँछ, तर दुइटैमा आउँछ है त। सो एप्लिकेसनबाट तपाईँहरूले चाहिँ यसलाई चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, ठिक छ। सो त्यसरी नोट बनाउन सक्नुहुन्छ। अनि मैले अगाडि पनि भनेको थिएँ, के गर्नुहोस् भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ मैले अब यहाँनिर क्लासमै पढाउँदाखेरि पनि सर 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 लेख्दै जानुहोस् है। कम्प्लिटली लेख्न नसके पनि चाहिँ just you can write the basic things. अब मैले ट्याक्सोनोमीको चारवटा कम्पोनेन्ट डिआइएनसीको बारेमा कुरा गरेँ। सो जस्ट तपाईँले डिआइएनसी मात्र लेख्नुभयो भने पनि अब डिआइएनसी मैले डिस्क्रिप्सन गरिराख्दाखेरि अब डिस्क्रिप्सन्स, आइडेन्टिफिकेसन्स, नोमेनक्लेचर, क्लासिफिकेसन भनेर त लेख्न सक्नुहुन्छ नि त। सो यसरी लेख्ने बानी गर्नुभयो भने झन् तपाईँहरूलाई धेरै याद हुन्छ है। अनि पछि यो स्लाइड्स पनि पाउनुहुन्छ र यो स्लाइड्स पनि पाइसकेपछि चाहिँ त्यसको मैले अब स्लाइड्समा अरू कुराहरू फर्दर लेखेको हुन्छु नि, त्यो कुरालाई चाहिँ फेरि तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ है। त्यो त्यस्तो गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यो भयो भने चाहिँ अलिकति इन्टरेक्टिभ तरिकाले चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। So do that, try to do that. त्यो भयो भने चाहिँ एकदम सजिलो हुन्छ, रिमेम्बर पनि गर्न सक्नुहुन्छ र चाहिँ तपाईँहरूलाई चाहिँ याद पनि हुन्छ, ठिक छ। सो त्यसरी चाहिँ कुरा गर्नु पऱ्यो। ओके, सो ट्याक्सोनोमी र सिस्टमेटिक्सको बारेमा यो कुरा गर्नु पऱ्यो है। सो अब एम्स अफ ट्याक्सोनोमी। सो ट्याक्सोनोमीको एम के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्दो रहेछ त, ग्लोबल प्लान्ट लाइफलाई चाहिँ के गर्ने रहेछ त, इन्भेन्ट गर्ने रहेछ। सो हामीले चाहिँ ग्लोबल प्लान्ट लाइफको बारेमा चाहिँ थाहा पाउन सक्ने रहेछ। सो अघि नै हामीले एम्स अफ ट्याक्सोनोमीको बारेमा कुरा गरिसक्यौँ। सो त्यो 5 मार्क्समा एम्स एन्ड इम्पोर्टेन्स भनेर आयो भने चाहिँ त्यही कुरा लेख्न सक्नुहुन्छ है। So universally accepted scientific name provide गर्ने रहेछ, कि र लिट्रेचर आइडेन्टिफिकेसन गर्नको लागि हेल्प गर्दो रहेछ, अनि तिनीहरूको इभोल्युसनरी लाइन्सलाई चाहिँ यसले के गर्ने रहेछ, डेमोन्स्ट्रेट गर्ने रहेछ, प्रिडिक्टिभ क्लासिफिकेसन सिस्टमलाई चाहिँ प्रोभाइड गर्ने रहेछ भन्ने कुरा चाहिँ लेख्न पर्ने हुन्छ है। सो यो कुरा याद राख्नु पर्यो एम्स एन्ड स्कोप्स अफ ट्याक्सोनोमीमा। सो यसरी चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, लेख्न पर्यो है। So general features of angiosperm अनि तिनीहरूको चाहिँ के हो त भन्दाखेरि चाहिँ ट्याक्सोनोमी र सिस्टमेटिक्सको बारेमा चाहिँ यो कुराहरू चाहिँ गर्न पर्ने हुन्छ है। ल, सो यो भयो हाम्रो चाहिँ फर्स्ट क्लास। सो फर्स्ट क्लासमा हामीले इन्ट्रोडक्सनको बारेमा पढ्नुपर्छ जिम्नोस्पर्मको, सरी एन्जियोस्पर्मको। सो एन्जियोस्पर्मको इम्पोर्टेन्स, ट्याक्सोनोमी र सिस्टमेटिक्सको बारेमा र तिनीहरूको एम्स र स्कोप। This is important है। 5 मार्क्समा तपाईँहरूलाई यो क्वेसन सोधिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ अब 10 मार्क्समा पनि सोधिन सक्छ, तर 10 मार्क्समा चाहिँ धेरै प्रोनाउन्स नभए पनि you have to prepare for 10 marks भनेर चाहिँ मैले यहाँनिर 10 मार्क्सको फ्रेमवर्कलाई दिएको छु। 10 मार्क्समा सोधे पनि सबै कुराहरू चाहिँ लेख्न है। सो यो भयो हाम्रो जेनरल फिचर्स अथवा चाहिँ इन्ट्रोडक्सन क्लास अफ ट्याक्सोनोमी है। त्यति कुरा याद राख्नु पर्यो। सो चाहिँ तपाईँहरूले चाहिँ क्लासमा नै नोट बनाउँदै बनाउँदै म यहाँ भन्दै पनि केही नोट्सहरू सार्दै लेख्दै जानुभयो भने चाहिँ त्यो चाहिँ एकदमै सजिलो हुन्छ फर you to remember है। त्यो त्यति कुराहरू याद राख्नु पर्यो, ठिक छ। ल, सो म यो स्लाइड्स पनि हालिदिन्छु। सो यो स्लाइड्सहरूबाट तपाईँहरूले नोट प्रिपेयर गर्न सक्नुहुन्छ है। ओके, ल, सो अनि त्यसपछि चाहिँ अर्को नोट्स पनि हालिदिन्छु, सो नोट्सबाट पनि हेर्न सक्नुहुन्छ, ठिक छ। ल, सो आज चाहिँ हामी इन्ट्रोडक्सनको बारेमा कुरा गरौँ, भोलि चाहिँ हामी फर्दर अर्को च्याप्टरमा चाहिँ जान्छौँ है। सो हाम्रो फर्स्ट च्याप्टरमा चाहिँ यति कुराहरू भयो। सो कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। ल, सो केही पनि कन्फ्युजन छैन भने चाहिँ हामी यति गर्छौँ। सो भोलि चाहिँ we will talk about अर्को च्याप्टर है, the plant morphology in relation to taxonomy भन्ने अर्को च्याप्टरको बारेमा चाहिँ कुरा गर्छौँ। ओके, ल, सो हाम्रो फर्स्ट च्याप्टरको चाहिँ हामीले कुरा गऱ्यौँ है त आज। ल, so thank you everyone, have a good day.